स्रोत व्यवस्थापन कसरी गर्ने त्यसको बारेमा तपाईहरूले गहिरिएर सोच्नुपर्ने जरुरी छ। हामीसँग सीमित स्रोत छ। उपयुक्त तरिकाले व्यवस्थापन हामीले गर्न सकेनौँ भनेदेखि हामीलाई समस्या आउन सक्दछ। त्यसैले स्रोत व्यवस्थापन गर्दाखेरि मितव्ययितालाई पनि केन्द्रमा राखेर स्रोत व्यवस्थापन गर्ने कुरामा तपाईहरूको ध्यान केन्द्रित हुन जरुरी छ। संविधानको अनुसूची 8लाई तपाईहरूले एक पटक होइन, 4 पटक 5 पटक पढ्नुहोस् र त्यसलाई अनुसरण गर्नुभयो भनेदेखि तपाईहरूको काम, कर्तव्य, अधिकार संविधानको अनुसूची 8ले स्पष्ट रूपले तपाईहरूलाई मार्गनिर्देश गर्छ। त्यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामीले चुनाव जित्दाखेरि अनेक किसिमका बाचाहरू गरेर आएका छौँ। ती बाचा केवल एकपटकको निर्वाचनका निमित्त मात्रै बाचा गऱ्यौँ भनेदेखि त्यो आफूलाई पनि धोका दिएको हुन्छ, जनतालाई पनि धोका दिएको हुन्छ। त्यसैले ती बाचाहरू मध्येमा तपाईहरूले प्राथमिकताको सूची बनाउनुहोस्। ती मध्येमा कुन चाहिँ बाचाहरू, कुन चाहिँ योजनाहरूलाई तपाईहरूले प्राथमिकता दिनुपर्दछ, ती बाचाहरूको तपाईहरूले चाहिँ प्राथमिकता गरेर सबैलाई उपयोगी हुने राम्रो योजना तर्जुमा गर्नका निमित्त पनि म आग्रह गर्छु। म कृष्णप्रसाद भट्टराईको एउटा कुरा स्मरण गर्न चाहन्छु। 48 सालमा सायद अहिलेभन्दा पनि बढी स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको थियो र राष्ट्रिय सभागृहमा यस्तै प्रशिक्षण कार्यक्रम भएको थियो। उहाँले भन्नुभएको थियो, प्रशिक्षण तपाईँहरू लिनुहोस्, तर एउटा काम तपाईँहरू नगर्नुहोस्। त्यति बेला खानेपानीको धेरै ठुलो समस्या छ। म अध्यक्ष भएँ, त्यति बेला गाउँपालिकाको अध्यक्ष भन्थ्यो। म अध्यक्ष भएँ, मेरो घरको आँगनबाट धारो प्रारम्भ गर्छु भन्नुभयो भनेदेखि जनता तपाईँको साथमा हुन्न भनेको थियो। कहाँ आवश्यकता छ योजनाको, त्यहाँबाट प्रारम्भ गर्नुहोस् र आफूलाई तपाईँले अब सेवकको रूपमा प्रस्तुत गर्नु चाहिँ जरुरी छ। अरूलाई सेवा दिएर बल्ल तपाईँले सेवा लिनुपर्छ। त्यतातर्फ तपाईँहरूको ध्यान अवश्य जानेछ भन्ने विश्वास मैले लिएको छु। तपाईँले सङ्घीय सरकारबाट पनि योजनाहरू लिन सक्नुहुन्छ। त्यसका निमित्त उपयुक्त योजना तपाईँले छनौट गरेर सङ्घीय सरकारमा जाने प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई अवलम्बन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष अनुदानको पनि व्यवस्था गर्छ सरकारले। विशेष अनुदानका निमित्त पनि आफ्नो स्रोतलाई, तपाईँको नगरपालिकाको, गाउँपालिकाको स्रोतलाई कसरी परिचालन गर्नुहुन्छ त्यसमा स्पष्ट भएर विशेष अनुदानका निमित्त पनि अगाडि जान सकिन्छ। आफ्नो अधिकार क्षेत्रभित्रको राजस्व सङ्कलनमा तपाईहरूले विशेष ध्यान दिनु चाहिँ जरुरी छ। यो स्थानीय सरकार हो। केन्द्रको सरकारले जे जे काम गर्छ केही कुरा छोडेर तपाईहरूले पनि सबै काम गर्न सक्नुहुन्छ। तर राजस्व उठाउँदाखेरि जनतालाई मार्का पर्छ कि पर्दैन, राजस्व प्रदेशले पनि उठाउने, केन्द्रले पनि उठाउने र स्थानीय सरकारले पनि उठाउने र त्यो राजस्व तिरे बापत जनताले सेवा सुविधा पाएनन् भनेदेखि जनता हामीसँग निराश हुन्छन्। त्यसैले राजस्व उठाउने कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनु जरुरी छ।